प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पिता हुनुहुन्छ अनि तपाईँ परमेश्वर हुनुहुन्छ अनि बुबा हुनुहुन्छ। ड्याडी,
परमेश्वर।
ड्याडी, त्यो मोबाइल यताउता नगरिदिनु ल, तपाईँले अझै क्लियर देखिनुपर्छ मैले। ड्याडी, ओहो हो हो, ड्याडी, अहिले यतिखेर त बेडमा जस्तोको तस्तो भएर त्यो बेडलाई छोडेर हिँड्नुपर्छ। यो बहिनीको आत्मा, प्राण, शरीरमा जति पनि पाप भयो, शरीरमा जति पनि नराम्रो गल्ती भयो, यो शरीरमा त बस्ने अधिकार छैन। यो शरीरलाई तैँले छोड्नुपर्छ। बुझिस्? बुझिस्? यो शरीरमा मैले यो बहिनीले जो दुःखको कुरा मलाई सुनाउँदै थियो, मेरो परमेश्वरले यसलाई छुटकारा दिनुहुँदै थियो। मेरो यीशुको हात छोटो छैन। मेरो यीशुको नाम खेलाउन गर्न आएको होइन, विजय लिएर आउनु भएको छ मेरो यीशुको नाम स्वर्ग छोडेर। तँलाई थाहा छैन, यसको घरमा द्वन्द्व दिने, यसको पतिमा, बच्चामा, यसको घरमा, फ्यामिलीमा द्वन्द्व दिनेलाई, यसलाई रोग र बिमार श्राप हाल्ने दुष्ट आत्मा, डक्टरलाई बारम्बार यता न उता बोल्न लगाउने दुष्ट आत्मा, म तँलाई यीशुको नाममा खारिज गर्दछु। छोडिदे, छोडिदे। जल्दैछ, तपाईँमा जल्दैछ ज्योति, परमेश्वरको आत्माको आगो उत्रेको छ यो घडी, जल्दैछ त्यो श्रापहरू। अहिले त्यो हस्पिटलमा, अहिले त्यो हस्पिटल काठमाडौँमा गवाई हुनुपर्छ, मेरो यीशु जिउँदो हुनुहुन्छ। म तँलाई आज्ञा गर्दछु, यसलाई तैँले 27, अब म तँलाई फ्याँक्दछु यीशुको नाममा यसको शरीरबाट। निक्ली भने मैले तँलाई आज्ञा गरिसकेँ यीशुको नाममा, निक्ली पुरै। यसलाई उठ्न दे, बहिनीलाई उठ्न दे भन्दैछु। यसलाई यीशु ख्रीष्टको शक्ति र तागत। ओइ, म तँलाई भन्दै, त्यहाँ पुरा चिल्ला, पुरा हस्पिटलले थाहा पाउनुपर्छ यीशुमा कति शक्ति छ भनेर। पुरा उफ्री, पुरा उफ्री। निकाल सबै त्यो हस्पिटलमा, त्यो अहिले हस्पिटलमा अनि त्यहाँनिर डक्टरहरूले थाहा पाउनुपर्छ यीशुमा कति शक्ति छ भनेर।
बोतलको पानी पनि।
त्यो पानीमा त्यो मैले तँलाई आज्ञा गरेँ यीशुको नाममा। मलाई अरू कुरै केही थाहा छैन। मेरो परमेश्वरले स्वर्ग छोडेर मानिस जातिको लागि क्रुसमा थोमा भएर रगत बगाउनु भएको छ। पुरै निकाल। अहिले ती डक्टरलाई थाहा पाउनुपर्छ कि परमेश्वर कति महान हुनुहुन्छ भनेर। शैतान मानिसहरूलाई भरमाउँछस्, पुरै निकाल। तँ अहिलेको अहिले खडा भएर यो त्यो बेडबाट भोलि घर जानुपर्छ। अहिले तुरुन्त बुढोलाई फोन गरेर बाहिर निक्लिनुपर्छ यो त्योबाट। त्यो बेडमा सुत्नको लागि यसलाई प्रभुले नाम दिएको होइन। उठ्नु, उठ्नु, प्रभुले शक्ति दिनुहुँदैछ तपाईँले। त्यो शैतानलाई सबै तोडिदिनुहुन्छ मेरो प्रभुले। ओ हो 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 हो, जिजस, जिजस। यीशुलाई भन्नुहोस्, मेरो यीशु म भित्र आउनुहोस्,
म भित्र आउनुहोस्,
म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँलाई धन्यवाद दिन्छु।
म अब यो बेडमा बस्ने छुइनँ, म बाहिर निक्लेर घर जानेछु।
पवित्र आत्माले काम गर्नुहोस्।
मण्डलीमा म गवाई दिनेछु।
प्रभु, म मण्डलीमा गवाई दिनेछु।
यहाँ सुन्नु, तपाईँको भुँडीभित्रको भेदहरू अब तोड्नुहुन्छ प्रभुले। हेर्नुहोस् मेरो परमेश्वर कस्तो जिउँदो हुनुहुँदो रहेछ। यसलाई भन्छ सेवकाई। अब हेर्नुहोस्, तोड्नुहुन्छ मेरो प्रभुले। तपाईँलाई त्यो राग दिएको, सास फेर्नलाई समस्या, भुँडीलाई के के भएको छ अरे? दुष्ट आइज यीशुको नाममा बाहिर, पुरै निक्लिनुपर्छ, पुरै यो शरीरबाट पुरै बाहिर निक्लिनुपर्छ त, पुरै। मेरो यीशु कति महान जिउँदो हुनुहुन्छ तँलाई थाहा छैन? शैतान हस्पिटलमा अहिलेको अहिले दबाईलाई लाग्नु नदिने, डक्टरको हात, डक्टरको मन बुद्धि विवेकलाई उथल पुथल बनाउने दुष्ट आत्मा, दबाईलाई लाग्नु नदिने, दिनदिनै कमजोर बनाउने, त्यो पेटबाट त बाहिर निक्लिनुपर्छ। के के रोग बिमार बताएको छ डक्टरले, त्यो सबै येशू ख्रीष्टले फ्याँकिदिनुहुन्छ, क्यान्सल गरिदिनुहुन्छ।
स्वतन्त्र हुन दिए।
सबै
पुरा पुरा जान्छ, पुरा जान्छ, पुरा स्वतन्त्र हुनुपर्छ।
त्यो पानी पिउँदाखेरि जम्मै त्यो तलै पिसाब फेर्नेसम्म गएको के, त्यो पानी उहाँसम्म गएको थाहा पाइएन के।
फाल्तु बिल्तु शैतानले मारिरहेछ अनि डक्टरको दबाईले लाग्छ काम दिन्छ? पुरा प्रार्थना गर्नु, अन्यादि पिउनु केही पनि हुँदैन। अब दबाई लाग्छ, अब त्यो सिलाङ पानी लाग्छ, त्यो दुष्ट बर्बाद गरेपछि त्यस्तो केही लाग्दैन, अब राम्रो हुन्छ।
त्यही त कि गुरु, कति औषधि सलामी पानी चढाउँदा पनि मलाई त्यो बोमट आउने अनि एकदम उल्टी आउला जस्तो हुने, औषधि गनाउने के एकदम यो सलामी पानी पनि गनाउने।
मैले तपाईँलाई के भने, मैले तपाईँलाई के भने, ग्यारेन्टी प्रभुले तपाईँलाई स्वतन्त्र बनाउनुहुन्छ। त्यो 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 तपाईँलाई भित्र बाँधेको छ, त्योबाट छुटकारा हुनुपर्छ, बस त्यति नै हो। यो भिडियो तपाईँले हेर्दा पुरा हेर्नुहोस्, यो गवाईको साथ छ। परमेश्वरको शक्ति पुलिस हस्पिटलमा काठमाडौँमा भिडियो कलमा कसरी उत्रेको छ अनि तपाईँको सम्म सोच यो भिडियो हेरेर अझै पनि येशूमा गहिरिन सक्नुहुन्छ विश्वासी मण्डलीहरू। अनि त्यहाँदेखि जसले येशूलाई विश्वास गरेको छैन तपाईँहरूको हरेक कुराहरू बदलिन सक्छ, किनकि येशू मात्र प्रभु हुनुहुन्छ। येशूले त तपाईँलाई, हामीलाई, मानव जातिलाई जीवन लिएर आउनुभएको छ, स्वर्ग लिएर आउनुभएको छ। येशू स्वर्ग नभए, जीवन नभए भिडियो कलमा येशूले यस्तो शक्तिशाली काम गर्नुहुन्छ? प्रफेट गंगाप्रसाद आचार्य अनि गंगाप्रसाद आचार्य फेसबुकमा तपाईँले हेर्नुहोस् न, भिडियो हेर्नुहोस्, तपाईँले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ यीशुमा कति ठुलो शक्ति, कति ठुलो तागत छ भन्ने कुरो तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। सृष्टिकर्ता स्वर्गको परमेश्वरमा सबैभन्दा ठुलो अधिकार हुन्छ, किनकि परमेश्वरको वचनले भन्छ सर्वशक्तिमान, सबैभन्दा उच्च ठाउँमा रहेर आफ्नो शक्तिलाई खडा गरेर मानिसलाई प्रेम गर्नुहुने, मानिसलाई प्रेम प्रकट गर्नुहुन्छ। अनि दुष्ट स्वभाव, नराम्रो अन्धकारको, शैतान दियाबलसको हरेक योजना युक्तिलाई तोडेर मानिसलाई प्रेम प्रकट गर्नुहुन्छ। भिडियो कलमा यसरी कसले काम गर्नु सक्छ? जो यीशु जिउँदो हुनुहुन्छ, यीशुले गर्नुहुन्छ। त्यही भएर यो भिडियो हेर्नुहोस् त, ऊ बहिनीलाई पुरै चङ्गाइदिनु भयो प्रभुले, पुरै स्वतन्त्र भयो एकैछिनमा भिडियो कलमा काठमाडौँको पुलिस हस्पिटलमा। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ जुट्नुहोस्, परमेश्वरको आनन्द र परमेश्वरको खुसी र आशिष प्राप्त गर्नुहोस्। यीशुले तपाईँलाई शान्ति दिनुहुन्छ। यीशुको नाउँमा म प्रार्थना गरिदिन्छु।
हस्पिटलमा छु।
ए, काठमाडौँको पुलिस हस्पिटल हो यो?
हजुर।
ए ए ए यता कहाँबाट जानुभएको?
म दाङ लमैदेखि।
लमैदेखि। ए ए ए के भएको छ? कसलाई के भएको छ तपाईँलाई?
हजुर, मलाई के भन्छन् 81 टाउको दुख्ने।
कान बन्द हुन्छ?
टाउको मेरो एकदम टाउको दुख्ने, बोमट गर्ने, अनि पेट दुख्ने अनि 81 मलाई अनि थैलीको समस्या देखायो, फुल सुन्निएको अनि फोक्सो कलेजोहरू सुन्निएको समस्या देखायो अनि उता दाङमा। अनि वहाँबाट रिफर गरेर काठमाडौँ आएँ। काठमाडौँ आएर अनि मलाई यहाँ पनि भन्नुभयो कि अपरेसन गर्नुपर्छ, यो घाउ ओर्लाएर सुन्नाएर इन्फेक्सन भएको भन्नुभयो। कति बेला फेरि रिपोर्टमा फेरि पत्थरी भन्नुभयो। अनि कति बेला फेरि अहिले फेरि ठिकै छ, गर्नु त पर्छ अब अपरेसन पछि गर्ने भन्ने कुरा गर्नुभयो। खाना मैले आज 7, 6, 6 सातौँ दिनमा खाना थोरै खाने भन्नुभयो। कोही डक्टरले खाए, कोही डक्टरले नखाने भन्नुभयो। म सलामी पानीबाट मात्रै खाएको थिएँ। अनि जे खायो त्यही भुँडी एकदम ढुस्स हुने, चस्किने, दुख्ने, अनि बोमट गरिराख्ने, अनि आफूलाई शरीर पुरै ओल्यास भारी हुने, जाँगरै नला जस्तो हुने।
होइन। अनि एकदम मलाई वाक वाक आउने, एकदम भारी हुने, मलाई बेडमा पनि मलाई कति मरेका मान्छेहरू आउने, एकदम बच्चाहरू खेलाउने, एकदम गाह्रो भइरहेको छ गुरु। म पनि क्रिस्चियन हुँ सर गुरु।
तपाईँ विश्वासी होइन?
विश्वासी हो।
तपाईँ अहिले यतिखेर फिलहाल यीशुलाई विश्वास गरेको छ कि छैन?
हजुर।
क्रिस्चियन होइन, हिन्दू हो?
नै, म क्रिस्चियन हुँ म भन्दा त।
अब तपाईँको फ्यामिली परिवार सबै विश्वास गर्नु हुँदैन रहेछ, तपाईँले गर्न सुरु गर्नुभएको?
हजुर, मेरो नानी बाबुले त गर्छ, अब उनीहरूले त्यति साह्रो अब सबै कुरा गरेका छन् गरेका छैनन् त्यो त अब भित्री कुरा मलाई थाहा भएन, तर चर्च जाने गर्छन्। अब उनीहरूलाई नियम पालना थाहा हुन सक्छ होइन, श्रीमती चाहिँ गर्नु
बुढा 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 बुढाले गर्नुभएको छैन।
भएको छैन।
यहाँ सुन्नुहोस् यता, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ होइन?
हजुर, आमेन आमेन।
तपाईँको बुढालाई त्यो के भन्छ, तपाईँको बुढा कहिले आउनुहुन्छ मलाई बोल्नु लाउनु ल।
मेरो बुढा भोलि बिहान आउनुहुन्छ, रातभरि ड्युटी गर्नुहुन्छ, बिहान आउनुहुन्छ।
ल, प्रभुलाई तपाईँले विश्वास गर्नुभयो भने तुरुन्तै अहिले भर्खर निको पार्नुहुन्छ। तपाईँले त्यो दुष्ट अब त्यो श्रापहरूले चाहिँ तपाईँलाई त्यस्तो गरेको छ। यता हेरिराख्नु, यता हेरिराख्नु, तपाईँले यता हेरिराख्नु।
यस।
अनि तपाईँको बुढाको अगाडि चाहिँ यो काम गर्नु पर्थ्यो, बुझ्नुभयो नि? तपाईँको बुढाले आँखाले देख्थ्यो। मैले भिडियो बनाइराखेको छु, मेरो युट्युबमा भिडियोहरू हुन्छ, मेरो युट्युबमा त्यो एकदम ग्यारेन्टीले सेवकाई छ, बुझ्नुभयो नि?
हजुर।
त्यही भएर म प्रार्थना गरिदिन्छु। तपाईँको यता हेरिराख्नु, तपाईँको बिमारलाई रोकिदिनुहुन्छ। तर तपाईँले निको भएर छोड्नु भएर तपाईँ हुर्किने कसरी? 4 वर्ष भयो तपाईँले केही भएको छैन। सुन्नुहोस्, नत्र भने बुढोलाई लिएर मसँग आउनु भेट्नुलाई, बुढोलाई लिएर छुट्टी लगाएर मसँग आउनु, तपाईँ ग्यारेन्टी निको हुन्छ।
हजुर।
म दिन्छु ग्यारेन्टी तपाईँलाई, म दिन्छु ग्यारेन्टी। त्यही भएर मेरो युट्युबमा भिडियो हेर्नु, तपाईँले निको हुन्छ, एकदम चिन्ता नलिनु। तर तपाईँ भित्रको त्यो दबाई खाएर निको हुने भेद छैन, त्यो टुना।